ज्ञानेन्द्र साईले नेपालमा के गरे, दाङमा गएर के गरे, काठमाडौँमा बसेर उनले के गरे, उनको दैनिक काम। हामीले यो कुराको विषयमा चासो राख्नु, कहाँ कहाँ सामाजिक कामहरू भइरहेको छ, यी कामहरूमा कति चाहिँ भ्रष्टाचार भएको छ कि छैन, अनियमितता भएको छ कि छैन, पारदर्शिताको पाटो के हो यो, यसको उहाँलाई कारवाही गर्न सकिन्छ। नेपालको कानुनले, नेपालको संविधानले दिएको नेपाल अधिराज्य लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यसको विरुद्धमा जाने अधिकार कसैलाई नै छैन। यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्दा अहिले नेपाली कङ्ग्रेसलाई, नेपाल कम्युनिस्ट पार्टी दुईटै दोषी हुन सक्छ। त्यस कारणले गर्दा यो व्यवस्थालाई जोगाइराख्ने दायित्व नेपाली कङ्ग्रेसको पनि हो र अहिलेको चाहिँ नेकपाको पनि हो। सहनै नसक्ने, कसैले बोलेको त खप्नै नसक्ने, औडा भइहाल्ने, अनि त्यसो प्रतिक्रिया दिइहाल्नु पर्ने राज्यको संरक्षणमा रहेका व्यक्तिहरूबाट चाहिँ यो कामहरू भएको छ। होइन भने त अहिलेसम्म दोषी समातिनु पर्थ्यो नि।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। चितवनमा धेरैजसो काण्डहरू पछिल्लो समय चितवनमै घटिरहेको छ। विभिन्न किसिमका चर्चा परिचर्चाका घटनाहरू, घटनाक्रमहरू, विकसित घटनाक्रमहरू, विभिन्न किसिमका राजनीतिक, सामाजिक तथा आर्थिक अथवा खेलकुद लगायतका विभिन्न विषयमा चितवनमा काण्डै काण्डले चर्चा पाउने गरेको छ र चितवन एक किसिमले पछिल्लो समय हेर्ने हो भने काण्डै काण्डले चर्चामा आएको जिल्ला पनि रहेको छ। यसबीचमा पछिल्लो समय ज्ञानेन्द्र बहादुर शाही जुन भ्रष्टाचार विरोधी अभियानका रूपमा देशव्यापी रूपमा दौडाहामा हिँडिरहेको सन्दर्भमा चितवनमा अज्ञात व्यक्तिबाट आक्रमणमा परेर घाइते भए र त्यसपछि पक्ष विपक्षमा टीका टिप्पणी, आरोप प्रत्यारोप पनि चलिरहेकै छ अहिलेसम्म। अहिले उनको काठमाडौँमा उपचार भइरहेको छ। यसै सन्दर्भमा चितवन काङ्ग्रेसले पनि विज्ञप्ति निकालेर घटनामा गम्भीर ध्यान आकर्षण भएको जनाइसकेको छ र नेकपा चितवनले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेस चितवनका सचिव उत्तम जोशी हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। उहाँसँग आज हामी ज्ञानेन्द्र बहादुर शाहीको अभियान र उनीमाथि भएको आक्रमण लगायतका विषयमा केन्द्रित रहेर संक्षेपमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
ज्ञानेन्द्र बहादुर शाहीमाथिको आक्रमणलाई कसरी हेर्नुभएको छ नेपाली कङ्ग्रेस चितवनले?
ज्ञानबहादुर शाहीमाथि जुन किसिमको दुर्व्यवहार भयो, जुन किसिमको घटना भयो, त्यो घटनाप्रति नेपाली कङ्ग्रेस चितवनले प्रेस विज्ञप्ति मार्फत हामीले यस्तो भर्सना गरेका छौँ। ज्ञानेन्द्र शाही एउटा नेपाली नागरिक हुन्। उनलाई नेपालको संविधान 2072 ले सार्वभौम सत्ता नेपाली जनतालाई लागेको आफ्नो अधिकार प्रयोग गर्ने, वाक स्वतन्त्र बोल्न मन लागेको कुराहरू बोल्न चाहने संविधानले नै प्रदत्त गरेको अधिकार हो, होइन? त्यो अधिकारभित्र रहेर उहाँले नेपालका लागि नेपाली भन्ने एउटा अभियानका साथ यो भ्रष्टाचारको विरुद्धमा उहाँले धेरै जिल्लाहरूमा कार्यक्रम गरिरहेका थिए। ज्ञानेन्द्र शाह हाम्रो पार्टीको मान्छे होइन, ज्ञानेन्द्र शाह हाम्रो विचारसँग मेल खाँदैन, तर ज्ञानेन्द्र शाह नेपाली नागरिक हुन् र ज्ञानेन्द्र शाहले यो देशमा देखिएको भ्रष्टाचारको विरुद्धमा एउटा नेपाली नागरिकले बोल्न पर्ने, आवाज उठाउन पाउने कुराहरू उठाउँदै हिँडेका छन्। त्यो कुरामा लिएर हामी सजग छौँ। किन भन्दा कुनै एउटा नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रपूर्वक राख्ने अभिव्यक्ति राख्नको लागि पनि वञ्चित गरेर जो सत्तारूढ दल छ, सत्तारूढ दलकै कार्यकर्ताको मिलोमतोमा एउटा निहत्था व्यक्तिलाई, एउटा जुन अभियानको रूपमा हिँडेका एउटा व्यक्तिलाई जुन ढङ्गबाट चाहिँ उहाँमाथि हातपात गरिएको छ, त्यो निन्दनीय कार्य छ, त्यो जघन्य अपराध हो। एउटा व्यक्तिमाथि जुन ढङ्गबाट चाहिँ मैले पनि टेलिभिजनहरूबाट, युट्युब च्यानलबाट हेरेको छु, त्यहाँ प्रत्यक्ष देख्ने साथीहरूबाट चाहिँ मैले पनि यो खबर प्राप्त गरेको छु। एउटा निहत्था व्यक्तिलाई चाहिँ ढुङ्गा, रड, पत्तलहरू प्रयोग गरेर मलाई सुन्न हुने गरेर ज्यानमाथि उद्योग जस्तो गरेर ढङ्गबाट ठुलो चाहिँ एउटा त आततायत हुने ढङ्गबाट चाहिँ उनको गाडीमा प्रहार गरिएको छ र ज्ञानेन्द्र शाहीलाई चोट लागेको, गाडीबाट निकाल्दाखेरि सिएमसी लिएर उपचार गर्दा नि हाम्रो केही साथीहरू जानुभएको, डाक्टर साहबहरू छ नि हामीले बुझ्दा, पत्रकार मित्रहरू छ नि कुरा बुझ्दा चाहिँ त्यस्तो ढङ्गबाट चाहिँ कुटपिट गरिएको। यो चाहिँ देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र हो।
यो एक किसिमले यहाँहरूले ध्यान आकर्षण भएको एक किसिमले विरोध पनि जनाइसक्नु भएको छ। यसको विभिन्न किसिमबाट यसलाई चाहिँ राजावादीहरूले चाहिँ गरेको कार्यक्रम अथवा चाहिँ गणतन्त्रवादीहरूले आक्रमण गरे भन्ने एङ्गलबाट र यसको पक्ष विपक्षमा विभिन्न कोणबाट टीका टिप्पणी आरोप प्रत्यारोप पनि भइरहेका छन्। ज्ञानेन्द्रबहादुर शाहीले जुन योभन्दा अगाडिदेखि गर्दै आएको एक्टिभिटिजहरू चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाहीलाई म चिन्दिनँ, ज्ञानेन्द्र शाहीसँग कुनै सम्बन्ध छैन। मलाई त्यति मात्रै थाहा छ कि ज्ञानेन्द्र शाही एउटा नेपालको नागरिक हुन् भन्ने मात्रै कुरा थाहा छ। ज्ञानेन्द्र शाहीले नेपालमा के गरे, दाङमा गएर के गरे, काठमाडौँमा बसेर उनले के गरे, उनको दैनिक काम के गरिरहेछन् भन्ने कुरा नि मलाई थाहा छैन। ज्ञानेन्द्र शाहीले जुन कुरा उठान गरेर बोलेका छन्, भ्रष्टाचारको विरुद्धमा उहाँले ज्याजत छेडेका छन्, भ्रष्टाचारको विरुद्धमा कुरा उठाएका छन्। उहाँले उठाएका कुराहरू पुष्टै भएन भने, उहाँले बोलेका कुराहरू के अरे संविधान पदस्थ छैनन् भने उहाँलाई कारवाही गर्न सकिन्छ। नेपालको कानुनले, नेपालको संविधानले दिएको कुराहरूले कानुन गर्न सकिन्छ। तर उहाँले बोलेको आधारमा, भ्रष्टाचारको विरुद्धमा कुरा निकालेको आधारमा उहाँलाई कानुनले सजाय दिन्छ नि। बल प्रयोग गर्ने, ज्यादै प्रयोग गर्ने, मान्छेलाई अतिरिक्त ढङ्गबाट गुन्डागर्दी शैलीमा मान्छेलाई चाहिँ जुन ढङ्गबाट चाहिँ ज्ञानेन्द्र शाहीमाथि उहाँ चढेको गाडीमा तोडफोड गरेर चाहिँ उहाँमाथि घाइते तुल्याइएको छ, त्यो मानवीय कार्य होइन, अत्यन्त निन्दनीय कार्य छ। त्यो कुराले चाहिँ के भन्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जुन जीवधनको सुरक्षा नेपाल सरकारले दिनपर्ने हो, दुई तिहाईको कम्युनिस्ट सरकार छ, जुन ढङ्गबाट चाहिँ नारीको सुरक्षा लिनुपर्ने हो। दिनदाडै प्रहरी एसपी कार्यालयदेखि चाहिँ 50 मिटर पनि छैन होला जस्तो लाग्छ, त्यति नजिक 24 वटी नजिक होटल ग्लोबल नजिक त्यत्रो चाहिँ घटना घटेको छ, तर यहाँको प्रहरीहरू मुखदर्शक छन्।
यो विषयमा प्रहरीलाई पनि हामीले पनि बुझाएका थियौँ। प्रहरीले चाहिँ योभन्दा अगाडि हामीलाई त्यो कार्यक्रमबारे जानकारी नदिँदाखेरि यस्तो खालको घटना, दुःखद घटना घट्न पुग्यो। तत्कालै प्रहरी पनि पुगेको देखिन्छ फुटेजमा पनि होइन, त्यो त्यतिखेर घटनास्थलमा खिचेको भिडियोमा पनि तत्कालै प्रहरी पुगेको पनि देखिन्छ। उनले जुन योभन्दा अगाडि गर्दै हिँडेको जुन विभिन्न खालको अभियानहरू, जुन भ्रष्टाचार विरुद्धको कामहरू अथवा विभिन्न सामाजिक विषयमा बोलेका विषयहरू, विशेष गरी भ्रष्टाचारको विषयमा जुन यो अहिले पछिल्लो समय यहाँहरूले भने जस्तै जुन गलत भयो, त्यो आक्रमण भयो होइन, व्यक्तिगत स्वतन्त्रतामाथि हमला भयो तपाईँहरूको भनाइअनुसार, र उहाँले चाहिँ त्यो सिस्टमेटिक तरिकाले राख्दा के हुन्थ्यो? त्यसरी चाहिँ एउटा चौकमा चौतारामा उभिएर अथवा एउटा मासमा उभिएर अनि कसैमाथि चाहिँ ब्लेम लगाउनु ठिक कि कानुनी तरिकाले अगाडि बढ्दा ठिक? भ्रष्टाचार प्रमाणित
अनि कानुन उहाँले के भने भ्रष्टाचारको विरुद्धमा अहिलेको सरकार यो गतिमा जाँदैछ भनेर आम नागरिकलाई उहाँ एउटा अभियन्ताको रूपमा हिँडेर, उहाँसँग उहाँ मात्रै होइन, उहाँको एउटा टिमै छ यो अभियन्ताको रूपमा होइन, अभियन्ताको रूपमा उहाँले नेपाली समाजहरूलाई जागरुक गर्दै हिँडेको देखिन्छ, नेपाली समाजलाई नै जागरुक बनाएको। यो त एउटा कार्यक्रमै छ, अभियानको रूपमै हिँड्नु भएको छ।
होइन, एउटा अभियानको रूपमा जाँदै अगाडि, अभियानको रूपमा अगाडि बढ्दै गर्दाखेरि
उहाँ कानुन गर्ने निकायको मान्छे होइन, उहाँले कुनै अदालतमा गएर उजुरी हाल्ने, कसैलाई गएर भन्न जाने एउटा त कानुनी उर्लिएको मान्छे त होइन नि त।
होइन अदालत, हजुर,
उहाँ त के भने एउटा नेपाली नागरिक हो, सामाजिक अभियन्ताको रूपमा भ्रष्टाचारको विरुद्धमा काहीँ कतै भएका छन् भने पनि त्यसलाई नगर, भ्रष्टाचार गर्नुहुन्न। भ्रष्टाचार भनेको जघन्य अपराध हो, त गलत कार्य हो। यो नगर्नको लागि, नगराउनको लागि सबैलाई नै नेपाली समाजमा र नेपालको सरकारहरूलाई उहाँले सजग गराउनु भएको हो। यो चाहिँ भोलि मैले पनि गर्न सक्छु, भोलि आम पत्रकार साथीहरूले गर्न सक्छ, भोलि कुनै नागरिक समाजका अगुवाहरूले काम गर्न सक्छ।
अब यो
देश चाहिँ के अरे मुलुक अत्यन्त चाहिँ भ्रष्टाचारको दलदलमा पसिसक्यो, त्यो फस्नु हुन भने खबरदारी कसले गराउनु? राजनीतिक दलले मात्रै गर्नुपर्छ भने छैन, नागरिक समाजले गर्न सक्छ, पत्रकारहरूले गर्न सक्छ, व्यवसाय व्यापारी संस्थाहरूले गर्न सक्छ। उहाँले गरेको कुराहरू व्यक्तिगत रूपमा, उहाँले गरेका व्यक्तिगत कुराहरू ठिक हो, तर उहाँले के गर्नु पर्थ्यो, के गर्नु हुँदैन, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि। उहाँले यो गर्न ठिक लाग्यो, यो गर्नुभयो, तर उहाँले के कानुन सम्मत छैन भने त कानुन छ नि त सरकारको, कानुन सम्मत छैन उहाँले गरेको कुरा भने कानुनको अनुसार कारवाही हुन पर्यो। तर मान्छेलाई दिन डाँडै आएर कुटपिट गर्ने, मारकाट गर्ने, अतिरञ्जित ढङ्गबाट एउटा निर्दोष व्यक्तिलाई, एउटा निशस्त्र व्यक्तिलाई हतियारधारी समूह आएर चाहिँ जुन ढङ्गबाट काम गरियो त्यो अत्यन्त गलत छ।
त्यही त मैले पनि अघि यही कुरा जोड्न खोजिरहेको थिएँ।
त्यसको म भर्सना गर्न चाहन्छु,
यो जे भयो, जुन गलत भए पनि सही भए पनि आक्रमण भइसकेपछि त गलतै भयो होइन, कानुनी राज्यको उपहास भयो।
गलत भयो।
यसो भन्दै गर्दाखेरि उनले सञ्चालन गर्दा, उनले अभियानकै रूपमा अगाडि बढ्दै गर्दाखेरि एउटा एक ठाउँमा उभिएर, मासमा उभिएर कोही व्यक्तिमा केन्द्रित रहेर फल्नाले यति भ्रष्टाचार गरेको छ भनेर कराउनु चाहिँ ठिक हो त?
होइन, त्यो व्यक्तिगत रूपमा ज्ञानेन्द्र साईले कुन व्यक्तिलाई लान्छना लाग्छन् मलाई थाहा छैन, म त्यसबाट टिका टिप्पणी गर्न चाहन्न। तर उनले जुन किसिमको अभियान लिएर आएका छन् नि, त्यो अभियान चाहिँ सही हो। किन सही हो भन्दा हामी 3 करोड नेपालीहरूले उठाएको राजस्वको करबाट यो मुलुकको सरकारहरू चलेको छ। स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, तर हामी सबै नेपालीहरूको 3 करोड नेपालीको दायित्व हो। यो कुरामा हामी सजग रहनु, हामीले यो कुराको विषयमा चासो राख्नु, कहाँ कहाँ सामाजिक कामहरू भइरहेको छ, यी कामहरूमा कति चाहिँ भ्रष्टाचार भएको छ कि छैन, अनियमितता भएको छ कि छैन, पारदर्शिताको पाटो के हो यो यसको भन्ने कुरा सजग नागरिकहरूले बुझ्न पाउने उसको नैतिक अधिकार हो। त्यो अधिकारभित्र ज्ञानेन्द्र साईलाई लाग्न सक्छ यो ठाउँमा भ्रष्टाचार भएको छैन भनेर, छैन भने त प्रमाणित गरेर देखायो भने यो ठाउँमा छैन ज्ञानेन्द्र शाहलाई डाकेर भन्दा हुन्छ। होइन, उहाँले बोलेको फल्ट कुराहरू छ भने उहाँलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ नि। तर उहाँले चोकमा होस्, चौतारामा होस्, कार्यक्रम राखेर होस्, शान्तिपूर्ण ढङ्गबाट नेपालको संविधानले भनेको छ शान्तिपूर्ण ढङ्गबाट नारा जुलुस बन्द हामीले गर्न सकिन्छ। शान्तिपूर्ण ढङ्गबाट नेपालको संविधानले दिएको, लोकतान्त्रिक संविधानले 2072 को संविधानले दिएको छ हामीलाई शान्तिपूर्ण ढङ्गबाट हामीले बोल्न पाउने, नारा जुलुस गर्न पाउने, धर्ना बस्न पाउने भन्ने कुरा दिएकै छ। अनि कसलाई सुन्न जाने, कसलाई सुन्न जानुपर्ने?
होइन, मैले भनेको छु उनको अभियान अन्तर्गत जुन सबैले भनिरहेका छन्, हामीले विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले पनि ज्ञानेन्द्र साईको अभियान भ्रष्टाचार विरुद्ध मात्रै केन्द्रित हुनु पर्यो, अरूको व्यक्तिगत रेसिपीको कारण चाहिँ व्यक्तिलाई लालछना लगाउने, व्यक्तिलाई चाहिँ एउटा चोकमा बसेर गाली गलौज गर्ने, चेतावनी दिने, च्यालेन्ज गर्ने, कसैको मानमर्दन हुने गरी नगर्ने, अथवा चाहिँ त्यो उहाँको एउटा जुन तरिका छ नि त्यो तरिका चाहिँ गलत भयो भनेर पनि भनिरहेका छन् कि यसप्रति तपाईँहरूलाई चाहिँ त्यो शैली चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
होइन, मैले कुरो बुझेँ के हो भने जो सत्तामा छ यस्तो छ क्या, होइन, यस्तो जो सत्तामा बसिरहेको छ नि, सत्तामा बस्ने मान्छेको नाम आउँछ। सत्तामा बस्ने व्यक्तिहरूले धैर्य गर्नु सक्छ, सहन सक्ने क्षमता दिनुपर्छ, हुनुपर्छ। सत्तामा बसेका साथीहरू जो पावरमा छ ती बस्ने व्यक्ति साथीहरूको नाम आउन सक्छ। त्यो आउँदैमा हाम्रो नेपाली कङ्ग्रेसका नेता, स्वर्गीय नेता, राजनेता गिरिजाप्रसाद कोइरालाको कुरा पनि धेरै कुराहरू उठा भएर आउँछ। हाम्रो नेता सुशील कोइरालाको विषयमा होस् या अहिलेका पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाको नाममा नै आउँछ। रिसाएर हुन्छ, सहन सक्ने क्षमता हुनुपर्छ। अहिलेको सत्तामा पनि बस्ने, सरकार सञ्चालन पनि गर्ने, स्थानीय सरकार हो अथवा प्रदेश सरकार या सङ्घीय सरकार पनि हो, जनताको नागरिकले उठाएको कुरा त सहन सक्ने क्षमता हुनु पर्यो, सहन पर्यो, बुझ्नु पर्यो, अनि त्यहाँबाट त्यसको प्रत्युत्तर दिनु पर्यो। सहनै नसक्ने, कसैले बोलेको त खप्नै नसक्ने, औडा भइहाल्ने, अनि त्यसको प्रतिक्रिया दिइहाल्नु पर्ने। नागरिकहरूले जे जे विषयमा कुराकानी उठाएको हुन्छन् अनि त्यसको प्रतिक्रिया दिइहाल्नु पर्ने। उखान टुक्काले देश चल्दैन भनेको यही हो, बोलिहाल्नु पर्ने, जिम्मा ढङ्गबाट प्रस्तुत हुनु पर्यो, जिम्मा ढङ्गबाट बोल्नु पर्यो। राज्य सञ्चालन गर्ने व्यक्तिहरू, जिम्मेवार ढङ्गबाट, जिम्मेवार शैलीबाट प्रस्तुत हुनलाई म आग्रह गर्न चाहन्छु।
अब धेरैजनाले चाहिँ ज्ञानेन्द्र बहादुर साईलाई भ्रष्टाचार विरोधी अभियानको अभियन्ताका रूपमा मात्रै नबुझेर यो चाहिँ राजावादी हो, राजा फर्काउनुपर्छ अथवा अहिलेको गणतन्त्र जुन लोकतान्त्रिक गणतन्त्रभन्दा राजा नै ठिक छ भन्ने एङ्गलबाट अभियान सञ्चालन गरेको छ, जोडेको छ, उनको चाहिँ विभिन्न खालको चाहिँ एउटा विभिन्न सङ्घ संस्थासँग सम्बन्ध छ भनेर पनि प्रश्न उठाइरहेका छन्। बढी चाहिँ त्यो खालको पनि देखिन्छ, त्यसको असन्तुष्टिको रूपमा पनि यस्तो खालको गतिविधिहरू देखिएको छ।
होइन, त्यो उहाँले गर्नुभएको गलत छ, त्यो मैले सुनेको छैन, मैले उहाँको त्यस्तो भिडियो सञ्चार माध्यममा पनि सुनेको छैन। ज्ञानेन्द्र साईले चाहिँ यो राज्यको कानुन ज्ञानेन्द्र साईलाई पनि लाग्छ, त्यो उहाँले पनि पालन गर्नुपर्छ। अहिलेको नेपाल अधिराज्य लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यसको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जाने अधिकार कसैलाई नै छैन। ठुलो आन्दोलन भयो, परिवर्तनै भयो। हिजो चाहिँ के अरे राणाबाट चाहिँ के अरे राणा शासनको अन्त गरेर चाहिँ के अरे प्रजातान्त्रिक व्यवस्था आएको थियो, पञ्चायत व्यवस्था थियो। पञ्चायत व्यवस्थाको अन्त गरेर चाहिँ के अरे 46 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि के भयो त, राजासहित राजालाई फालेर लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरियो, ठुलो परिवर्तन भयो। यो व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो व्यवस्था जम्मा विश्वको उत्कृष्ट व्यवस्था हो, यो व्यवस्थाको विरुद्धमा जाने अधिकार कसैलाई पनि छैन। तर के भने मलाई लाग्छ ज्ञानेन्द्र साईले त्यो यो अहिलेको गणतन्त्रको व्यवस्थाको विरुद्धमा गएको भने गलत छ।
जुन
उहाँले त त्यो अभिव्यक्ति सुनेको छैन, तर उहाँले भ्रष्टाचारको विरुद्धमा उठाएको कुराहरूलाई सुन्न नसक्ने शक्तिहरूले त्यो चाहिँ व्यवस्थाको विरुद्धमा बोल्यो भनेर मान्छेलाई गणतन्त्रको विरोधी भयो ज्ञानेन्द्र शाह भनेर अर्को थरी अर्को पाटोबाट हेरेर यसलाई चाहिँ करण गर्ने गरिएको छ।
तपाईँहरूले चाहिँ जुन तपाईँहरूको ठ्याक्कै तपाईँहरूको विज्ञप्तिमा चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भनिरहेको छ।
हामीले ठ्याक्कै यो कुरा भनिएको छैन। यो हाम्रो केन्द्रीय समितिले यो ढङ्गबाट निकालिएको छ।
प्रहरीले अनुसन्धान गरिरहेको छ भनेर भनिरहेको छ।
होइन, प्रहरीले त अनुसन्धान गरेको भन्ने कुरामा कुनै नेपाली जनतालाई, चितवनवासीहरूलाई कुनै विश्वासै छैन।
कसको संलग्नता छ भन्ने अब होइन भन्नाले कसले आक्रमण गर्यो,
किन विश्वास छैन भने 50 मिटर नजिकमा त्यत्रो जघन्य घटना हुँदैछ, अहिलेसम्म एउटा अपराधी समातिएको छैन। त्यस कारणले प्रहरीले गर्ने सक्ने कुनै पनि
कसले आक्रमण गर्यो भन्ने पुष्टि नहुँदै तपाईँहरूले सत्ता र शक्तिको भन्दाखेरि चाहिँ अलिकति उनीहरू पनि यहाँ फेरि गणतन्त्रवादीहरूले आक्रमण गरे भनेर भनिरहेका छन्।
होइन। को चाहिँ गणतन्त्रवादी, को चाहिँ राजावादी, को चाहिँ गणतन्त्रवादी? हिजो 65-63 को आन्दोलनमा सडकमा तीन वर्षसम्म 2058 सालबाट राजा ज्ञानेन्द्रको सक्रिय शासनबाट 62-63 को आन्दोलनसम्म नेपाली कांग्रेस र नेपाली कांग्रेसको भातृ सङ्गठनमा हामी निरन्तर रूपमा यो आन्दोलनमा लागेको व्यक्ति हो। आज के हो भने एउटा व्यक्तिलाई ज्ञानेन्द्र शाहीलाई देखाएर उनी गणतन्त्रको विरोधी हुन् भन्ने नाममा देखाएर व्यक्तिगत स्वतन्त्रता मान्छेले राख्न पर्ने स्वतन्त्रपूर्वक ढङ्गबाट राख्न पाउने स्वतन्त्र अभिव्यक्तिलाई वञ्चित गराउन हुन्न। आज के हो भने ज्ञानेन्द्र शाहीलाई चाहिँ ज्ञानेन्द्र शाहीमाथिको जुन आक्रमण छ त्यो आक्रमणले अरूले पनि यही ढङ्गबाट अब कसैले भ्रष्टाचारको विरुद्धमा यो सरकारको विरुद्धमा नबोलोस्, देख्यौ है हामीहरू मान्छेहरूलाई चाहिँ यो ढङ्गबाट हामीले चाहिँ ठिक बनाउँछौँ बनाउने, देखाउने, तर्साउने, धम्काउने। 100 मिटर के अरे 50 मिटर यता चाहिँ सुरक्षाको एसपी साहबको कार्यालय छ। अहिलेसम्म एउटा अपराधीहरू जो जुन घटनामा संलग्न छन् ती व्यक्तिहरू समातिएको छन्, सिसी क्यामेरा छैन, को को व्यक्तिहरू पनि थाहा छैन, कहाँ गयो ती व्यक्तिहरू, कसको संरक्षणमा छन्? यो राज्यको संरक्षणमा छन्। राज्यको संरक्षणमा रहेका व्यक्तिहरूबाट चाहिँ यो कामहरू भएको छ। होइन भने त अहिलेसम्म दोषी समातिनु पर्थेन, किन समातेको छैन? हामीले पटक पटक भनेका छौँ, हामीले विज्ञप्ति मार्फत पनि भनेको छौँ, कानुनी राज्यको उल्लङ्घन गर्न कसैले पनि हुँदैन। नेपालमा कानुन छ, कानुनी राज्यको उल्लङ्घन न सत्ता पक्षले न आम नेपाली नागरिकहरूले, कानुन चाहिँ सबैले पालन गर्नुपर्छ।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। ज्ञानेन्द्र शाहीलाई जुन प्रहरी प्रशासनलाई र सरकारलाई अथवा सम्बन्धित सरकारबाट यो घटनासँग जोडिएका सम्पूर्ण सम्बन्धित सबैलाई के भन्न चाहनुहुन्छ?
म यो ज्ञानेन्द्र शाहीजी अहिले हस्पिटलमा उपचार नै हुनुहुन्छ। म ज्ञानेन्द्र शाहजी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सदस्य पनि होइन, उहाँसँग हाम्रो कुनै सम्बन्ध पनि छैन, चिनजान पनि छैन। एउटा मानवीय नाताले ज्ञानेन्द्र शाह एउटा नेपालको नागरिक भएको नाताले उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँको चाहिँ पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु ज्ञानेन्द्र शाहजी। र म सरकारलाई के भन्न चाहन्छु, राज्यलाई के भन्न चाहन्छु भने दिनरातै यस्ता गुन्डागर्दी शैलीमा अराजक ढङ्गबाट मान्छेहरू कोही पनि नेपाली नागरिकहरू कुटिनु हुँदैन। कानुनी राज्यको स्थापित गराउने जिम्मा भनेको नेपाल सरकारको हो। कानुनको कसैले उल्लङ्घन गरेको छ भने, कानुनी राज्यको धज्जी कसैले उठाएको के अरे धज्जी उडाइएको छ भने, कानुनी राज्यकोलाई पालन गरिएको छैन भने, नियम नीति विधि विधान पालन गरिएको छैन भने त्यो कानुनी दायरामा लिएर आएर कारवाही गर्न सक्नु पर्यो। कारवाही गर्नु, त्यसमा हामी पनि सहयोग गर्छौँ। तर आफ्नो स्वतन्त्रपूर्वक ढङ्गबाट संविधानले दिएको अधिकारभित्र बन्दा कुनै पनि स्वतन्त्र नागरिकहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्र ढङ्गबाट राख्नुपर्ने कानुनलाई वञ्चित नगर्नको लागि म यो सरकारलाई म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु यस्ता घटनाहरू पटक पटक घटियो भने यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ, यो सरकारमाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। त्यस कारणले यो व्यवस्थामाथि प्रश्न चिन्ह नउठाउने काम गर्नको लागि हिजो हामी एउटा आन्दोलनकारी शक्तिको रूपमा हामी अहिलेको वर्तमान सरकार, हामी नेपाली कङ्ग्रेस एउटै शक्तिको रूपमा हामीले यो व्यवस्था लिएर आएको। तर यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्दा अहिले नेपाली कङ्ग्रेसलाई नेपाल कम्युनिस्ट पार्टी दुईटै दोषी हुन सक्छ। त्यस कारणले गर्दा यो व्यवस्थालाई जोगाइराख्ने दायित्व नेपाली कङ्ग्रेसको पनि हो र अहिलेको चाहिँ नेकपाको पनि हो। त्यस कारणले यो व्यवस्था जोगाउनको निम्ति हामी सबैको साझा उद्देश्य हो र यो संविधानको रक्षा गर्ने, यो संविधानको पालन गर्ने दायित्व पनि हामी सबैको, यसरी लाग्न चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, यो समय र कुराकानीलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।